गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यं नमः। सुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्ना दीनं मां करुणानिधे कर्म मोहगृहीताङ्गं मामुद्धार कृपानिधे। भगवानका मांगल्यमय शुभ बिहानीसँगै साधना सञ्जीवनी कार्यक्रमबाट मंगलमय भगवानका कीर्ति रूप लावण्य ऐश्वर्यमय लीला अमृतहरू आस्वादन गर्न राज गर्नुभएका सम्पूर्ण भक्तजनहरूमा जय श्री राधे, जय श्री राधे। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। श्री राम हरे घनश्याम हरे, प्रभु भक्ति बिना सुख छैन भरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परम कल्याण नमः परम मंगल वासुदेवाय शान्ताय यदुनां पतये नमः। भगवान का अमृतहरू मंगलकारी छन्। शुकदेव स्वामी राजा परीक्षितलाई मंगलमय प्रभुका अमृतहरू आस्वादन गराइरहनु भएको छ। बडो धन्य हुनुभएको छ राजा परीक्षित र बारम्बार शुकदेव स्वामीलाई बन्धन गर्नुहुन्छ। हे अवधूत, हे शुक, हजुरका मुखारविन्दबाट कल्पद्रुमका स्वरूप परब्रह्म परमात्माका अमृतहरू आस्वादन गरेर मलाई सम्पूर्ण प्रकारका भोक प्यासहरूबाट म मुक्त भइरहेको छु। सारा प्रकारका भवबन्धनहरूको लवलेश अब म कहाँ छैन। एकाकार भगवान परमात्मामा नै प्रभुका चरणारविन्दको अमृत आस्वादन गर्नमा ध्यान केन्द्रित भएको छ। मङ्गल्यमय हजुरलाई म बारम्बार वन्दन गर्दछु। प्रभुका अमृतहरू विस्तारपूर्वक वाचन गरिबक्सियोस्। शुकदेव स्वामीले आज्ञा भयो, भगवान परमात्मा द्वारिकामा राज भएको छ। सम्पूर्ण प्रकारका लीला अमृतहरू भगवानले सुसम्पन्न गर्न लागि बक्सेको छ। सो इच्छा परमात्माको साधारण मानुषको जस्तो रूप धारण गरेर अगणित लीलाहरू प्रभुले गरिबक्स्यो। सो लीलाहरू परिपूर्ण गरेर महाभारतको दिव्यमय युद्धमा भक्तहरूको विजय भगवानले गराएर म भक्त हितकारी हुँ भनेर प्राणी मात्रलाई, जीव मात्रलाई ज्ञान प्रदान गरिबक्स्यो, शिक्षा प्रदान गर्नुभयो। भगवान परमात्मा द्वारिकामा आनन्दपूर्वक राज गरिबक्सेको छ। त्यस्ता परमात्मालाई सुखाशयनमा राज गरेको भगवान परमात्माद्वारा सेवित द्वारिकापुरीमा प्रभु कसरी राज गर्नुभएको होला? मङ्गल्यमय भगवानको दर्शन गरेर आनन्दमा रमण गरिरहेका वसुदेव कसरी भगवान परमात्माको मङ्गलकारी स्वरूपको ध्यान गर्नुहुन्छ होला भन्ने भावनाले भगवानले अभिप्रेरित गरेबाट नारद महामुनि नारायण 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 भज मन नारायण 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 श्रीमन नारायण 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 भज मन नारायण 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 सत्य नारायण नारायण नारायण। मुखमा भगवानको नाम जप्दै द्वारिकापुरीमा पाल्नुभयो। द्वारिकापुरीमा बारम्बार भगवानलाई बिदा गरिरहनुहुन्छ। भगवान कृष्णले पनि नारद बाबालाई अनेक प्रकारद्वारा गृहस्थाश्रममा दर्शन गर्न नारद महामुनि आउनुभयो। जहिले जहिले भगवानका मङ्गलकारी लीला हुन लाग्छन्, नारद महामुनि वीणावादन गर्दै प्रभुको दर्शन गर्न आउनुहुन्छ। जहिले भगवान परमात्मा वैकुण्ठमा अनेक लीलाहरू गर्न लागि बक्सन्छ, लक्ष्मीपति नारायण प्रभुको दर्शन गर्नका लागि नारद महामुनि नारायणको धुन गुन्जायमान गर्दै प्रभुको चरणको दर्शन गर्न पाल्नुहुन्छ। कतिचोटि नारद महामुनि जानुभयो, तर नारद महामुनिको मन अघाउँदैन, किनभने भगवान नै जसको आधार हुनुहुन्छ, जसको आफन्त नै परमात्मा हो, जसको पिता माता नै परमात्मा हो, जो परमात्माका लागि समर्पित भएको छ उसको परमात्मा बाहेक दोस्रो को छ? त्यसैले त्यो परमात्मा सर्वोपरि द्वारकानाथ प्रभु साक्षात नारायण विभु आज द्वारकामा राज गरिबक्सिएको छ। राजन, भगवानद्वारा सेवित भएको द्वारिका सम्पूर्ण प्रकारका कला काष्ठादि रूपहरूबाट युक्त आनन्दमय छ। विश्वकर्माद्वारा बनाइएको स्वर्णमयी यो द्वारिकामा भगवान द्वारिकाधीश नामले सुपूजित भइबक्सिन्छ। उग्रसेनको यो राज्य बडो दिव्यमय सुशोभनीय छ। साक्षात यदुकुलभूषण प्रभु अनेक लीलाहरू गरिबक्सदै आनन्दले यदुकुलको रक्षा गरिबक्सन्छ। सम्पूर्ण जीव मात्रका आनन्दका विषय भगवान परमात्मा द्वारिकामा हुनुहुन्छ। प्रभुको दर्शन गर्नु पर्यो भन्ने भावनाले द्वारिकातिर पाल्नुभयो। त्यो स्थानको मात्रै दर्शन गरे पनि राजन बाहिरका अनेक प्रकारका विकारहरू छन् भने द्वारवतीमा गएर स्नान गर्नाले, द्वारिकामा गएर साष्टाङ्ग दण्डवत प्रणाम गर्नाले म द्वारिका जान्छु भन्ने भावना र द्वारिकामा गएर आफ्ना पितृहरूको कल्याणका लागि द्वारवतीमा स्नान बन्धन, तर्पणाञ्जली, श्राद्धादि पुण्य कर्महरू गर्छु भन्ने भावना उत्पत्ति भयो भने धन सम्पदाहरू कमजोर भएका जनहरूले द्वारिकाधीशका अगाडि गएर अथवा भगवान द्वारिकाधीश राजा महाराजधिराज भएर राज गरिबक्सेको द्वारिकाधीशमा गएर दर्शन गर्दछन् भने त्यो दुःखका काउसोहरू हराएर जान्छ, फेरि सुख प्राप्त हुन्छ। हाम्रो त मनचङ्गा कटौतीमा गङ्गा, यहीँ बसेर आनन्द लिँदछौँ, हामीलाई तीर्थाटन जानु पनि छैन, गङ्गा तट जानु पनि छैन, यो त पाप ताप गर्नेले जाने हो भन्ने धेरै उच्छृङ्खल जनहरूको बोली सुनिन्छ। तर वास्तवमा परमात्माले आज्ञा हुन्छ, ऊ त झन सम्पन्न छ, परिपूर्ण छ, सर्वव्यापक छ, आनन्द स्वरूप छ। तर रूप धारण गरिबक्सेपछि भगवान रघुकुल तिलक सूर्यवंश प्रभु रामले भगवान शिवको आराधना गर्नुभएको छ, भगवान विष्णुको आराधना गरिबक्सेको छ, भगवान साम्ब सदा शिवदेव प्रभुबाट संसारका संहारकर्ता भगवान एकादश रुद्रका मालिक भगवान शिवद्वारा रघुकुल तिलक प्रभु रामको राम नामको सञ्जीवनी बुटी लगाएर राम नामको गान गर्नुहुन्छ। रामम चित्तलयम सदा वसतु मे त्रैलोक्य मामुद्धरः। भगवान श्री कृष्णचन्द्र देव प्रभु सम्पूर्ण तीर्थराजहरूमा तीर्थका देवताहरूलाई पूजा गरिबक्सिन्छ। इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेव सबैको पूजा गर्नुहुन्छ। गिरिराजको पूजा गर्न साक्षात् भगवान गिरिधारी कृष्ण आफै सवारी हुन्छ, आफै गिरिधारी बन्नुहुन्छ, आफै गिरिराजमा भोग लगाउन सम्पूर्ण ग्वाल बाल नन्दरायका साथमा, नन्द बाबा नन्दरानी सखा सखी मण्डलहरूका साथमा गएर भोग लगाउनुहुन्छ, परिक्रमा गर्नुपर्छ भनेर सिकाउनुहुन्छ। जय श्री राधे। उसले नजानेर होइन, सर्वव्यापक यो शरीर प्राप्त गरेपछि जनहरूले भगवानका सम्पूर्ण तीर्थाटनहरू पावनानि इति पावनम, जीवहरूलाई पावन गर्नेवाला तीर्थमा जानुपर्छ। नजिक नसक्नेले नजिकका तीर्थहरूमा जानुपर्छ। केही गर्न सकिएन भने आफ्ना पिता माताजीलाई बिहान उठेर साष्टाङ्ग दण्डवत प्रणाम गरेर पृथ्वी धरणी आमा अनि गुरुदेव दीक्षा गुरुलाई साष्टाङ्ग दण्डवत गरेर आफ्ना कार्यहरूको शुभारम्भ गर्नुपर्दछ। यसबाट कार्यहरू सुफल हुँदै जान्छ। तर जीव मात्रले भगवानले लीला गरिबक्सेका माङ्गल्यमय स्थानहरू जुनै धर्मका जनहरूलाई पनि सुख चाहिएको छ नि, सुख चाहिएको छ। सुख केवल परमात्माका साथमा छ। आनन्द भगवानको दिव्यमय भजनामृतमा छ। सुख केवल भगवान परमात्माको अनुसरण गर्नाले नै मिल्दछ। त्यसो हुनाले नारद महामुनि आज गान बजान गर्दै भगवान द्वारकानाथ प्रभुको दर्शन गर्नका लागि परम त्यागी, परम यशस्वी हुनुहुन्छ र बारम्बार उहाँ दर्शन गरेर जानुहुन्छ। तर पुनश्च पनि भगवानको मङ्गल्यमय निर्माल्य दर्शन गर्नका लागि द्वारिकाधीश पाल्नुहुन्छ। आज वसुदेवलाई दर्शन गर्ने मनोइच्छा भयो। वसुदेव देवकीका साथमा पाल्नुभयो र वसुदेव वन्दन गर्नुभयो। हे आनक दुन्दुभी, हे वसुदेव, हजुरको दर्शन गर्नका लागि र द्वारकामा उग्रसेन सहित यहाँका सम्पूर्ण जनहरू अनि द्वारिकाधीश प्रभुबाट रक्षित गरिएको, सम्पूर्ण दक्षहरूबाट सुरक्षित गरिएको यो द्वारिकापुरी माङ्गल्यमय छ। यसैले बारम्बार प्रभुको दर्शन गर्नका लागि, हजुरहरूको दर्शन गर्नका लागि, हजुरहरूको भाग्यको सराहना गरेर म थाक्दिनँ, त्यसैले आउँदछु। वसुदेवले नारद महामुनिलाई उच्च आसनमा राख्नुभयो। विधिपूर्वक पाद्य अर्घ्यद्वारा पूजा गर्नुभएको छ। नैवेद्य आदि भोजन गराएर यथेष्ट खुसी बनाउनुभयो। पूर्ण भोजनहरू गराएर आनन्द लिइसक्नुभएका नारद महामुनिका साथमा वसुदेवले जिज्ञासा गर्नुभएको छ, हे महामुनि, हजुर सर्वज्ञ हुनुहुन्छ, सर्वान्तर्यामी हुनुहुन्छ र सबै चराचर जगतमा भगवानका कीर्तिहरूको गान गरेर बारम्बार आनन्दपूर्वक रमण गर्नुहुन्छ। हजुरलाई देखेपछि कुदिरहेको जनहरूको मन पनि भगवानमा लाग्दछ। त्यसैले म बारम्बार हजुर जस्ता योगीहरू यदि गृहस्थाश्रममा आगमन भयो भने भगवानको कृपा त्यहाँ हुने गर्दछ। साधु सन्त ती महन्ता तिनकिन लागे वार, बिना छके जो पाद टुटे नहीं लागे कुनै उपार। योगी सन्त महामुनिन्द्रहरूको चरण कमलको दर्शन भयो भने, कसैका गृहस्थमा पदार्पण भयो भने, आगमन भयो भने उहाँहरूलाई भोजन, केही तन्दुलहरू, केही हिरण्य गर्भ दक्षिणाहरू टक्राउन पाइयो भने अहो, त्यो गृहस्थको यज्ञ हो, त्यो गृहस्थको त्यो स्वभाव। आज हजुरको आगमनले म धन्य भएँ। हे नारद महामुनि, हजुरले सम्पूर्ण भगवानको कीर्ति र परमात्माका दिव्य माङ्गल्यमय विषय गान गर्न जान्नु भएको छ। यो बुझेर नै होला वास्तवमा हजुर सम्पूर्ण वीणावादन गर्दै एकान्त पूर्वक आनन्द मङ्गलका स्वरूप भगवानको चिन्तन गर्दै यो जगतमा स्वर्ग मर्त्य पाताल सारा लोकालोकमा परिभ्रमण गरिरहनुहुन्छ। कृपा गरेर मैले भगवान परमात्माको दर्शन पाएँ। मैले तपस्या अघिल्लो जन्ममा गर्दा हे महामुनि, हे नारद, भगवानले दर्शन बक्सेको थियो र ब्रह्मभावमा परमात्माले मैले चाहिन, हामीले पुत्र भावेन पुत्रको भावना होस् भनेर याचना गर्यौँ। पुत्र भावद्वारा नै त्यो द्वारिकाधीश प्रभु पाल्नुभयो, दर्शन बक्स्यो, आनन्द प्रदान गराउनुभयो। त्यो ब्रह्म पनि जस्तो भावना जनहरूले गर्दछन् त्यस्तै भावद्वारा अवतरित भइबक्सिन्छ। हाम्रो ज्ञानको, हाम्रो मङ्गल्यमय तपस्याको फल अनुरूप यस समयमा द्वारिकाधीश प्रभु हाम्रा सुपुत्र द्वारिकाधीश हुनुभएको छ। वास्तवमा त्यो भगवान परमात्मालाई जाने बेगर तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि, तत्त्वमसीद्वारा, तत्त्वद्वारा त्यो परमात्मालाई नजानेर यो मेरो छोरो हो, यो मेरी छोरी हो, यो मेरो बाउ हो, यो मेरी आमा हो, यो मेरो आफ्नो हो, यो मेरो पराई हो भन्ने भावना महापुरुषहरूलाई हुँदैन। तर जबसम्म त्यो भावना जीवहरूलाई रहिरहन्छ तबसम्म त्यो ज्ञानी कसरी हुन सक्छ र? त्यो जीव तबसम्म संसारको भवबन्धनबाट हे महामुनि तर्न सक्दैन। संसारबाट भव पार गर्नका लागि मुक्त सङ्गमहं व्रजेत, मुक्त सङ्ग हुनुपर्छ। वास्तवमा यस समयमा सच्चिदानन्द आनन्द घन त्यो नारायण परमात्मा कृष्ण अवतार लिएर यहाँ राज भएको छ। हामीलाई जेलबाट मुक्त गरेर संसार रूपी कुवा र संसार रूपी कंस जसले दुःख दिँदछन्, ताडना दिँदछन्, बन्धनमा बाँध्दछन्, ती जनहरूबाट मुक्त गरेर आफ्नो छेउमा ल्याएर राखिबक्सेको छ। तैपनि संसारको माया अचम्मको हुन्छ, जबसम्म तत्त्वद्वारा त्यो परमात्माको गतिलाई जान्न सकिँदैन, तत्त्वरूपी ज्ञान प्राप्त हुँदैन। ज्ञान प्राप्त नभएसम्म अज्ञान त टाढा जान सक्दैन। त्यसो हुनाले हाम्रो बारम्बार अज्ञानताका कारणले पुत्र भावेन साधारण जनहरूको तरह पुत्रको भावमा माया लागिरहन्छ, प्रीति बढिरहन्छ, आफ्ना जन स्वजनहरूको विषयमा दुःख भइरहन्छ। यो दुःखको कारण तत्त्वमसीलाई ज्ञानद्वारा छेदन गरिदिनुहोस् र बारम्बार जन्म मृत्यु भइरहने परमात्मालाई तत्त्वद्वारा नजानेसम्म जन्म मृत्युमा परिरहने, जन्मिरहनु पर्ने, दुःख पाइरहनु पर्ने जन्म मृत्युको यो भवचक्रबाट हे महामुनि मलाई मुक्त गराइदिनुहोस्। वास्तवमा योगी सन्त महामुनि जनहरू भनेका दुःखमा परेका जनहरूका लागि जो शरणागति भएका छन्, आर्त जीवहरू छन्, परमात्माको गतिमा जान चाहन्छन् तर जान्दैनन्, ती जनहरूका लागि पथ प्रदर्शक नै महात्माहरू हुनुहुन्छ। यसैले नारद महामुनि सम्पूर्ण प्रकारका भवबन्धनबाट रहित हुनुभएका हजुर निरङ्कार संसारको प्रपञ्चबाट रहित मुक्त पुरुष हुनुहुन्छ। मलाई त्यस्तै मुक्त पुरुष बनाइदिनुहोस्। संसारको यो भवतरणी नौका, यो भवलाई सजिलैसँगले पार गर्नेवाला यो मानव चोला हो। मानव चोलामा पनि आफ्नै अगाडि सर्वस्व भएर वासुदेव सर्वम परमात्मा भएर पनि आज हामीले तत्त्वद्वारा त्यो परमात्मालाई जान्न सकेनौँ भने, बोधन गर्न सकेनौँ भने, एकाकार आनन्दको स्वरूप ज्ञान प्राप्त गर्न सकिएन भने फेरि त्यो शुभमय समय समाप्त भएर जान्छ। फेरि जन्म मृत्युको संसार नै अगाडि आउँदछ। यसैले बारम्बार जीव मात्रको कल्याण गर्नुहुने, प्राणी मात्रका आनन्दका विषय महापुरुषहरू नै हुनुहुन्छ। हजुरका चरण कमलको म बारम्बार वन्दन गर्दछु। मलाई मुक्त ज्ञान, तत्त्व ज्ञान र कृष्ण तत्त्वको विषयमा ज्ञान गराइदिई बक्सियोस्। यसैले सज्जनहरू, घरैमा भएर पनि ज्ञान भएन भने त्यो जीव को हो, त्यसको विषयमा ज्ञान अवबोधन हुन सक्दैन, आनन्दत्व प्राप्त हुन सक्दैन, सुख र कल्याणको विषय प्राप्त हुन सक्दैन। कल्याणका लागि बारम्बार भगवान परमात्माको शरण नै स्वीकार गर्नुपर्दछ। वसुदेवले बारम्बार नारद महामुनिसँग तत्त्व ज्ञानको विषयमा श्रवण गराउनुभयो। नारद महामुनि बडो खुसी हुनुभयो, जसको जिज्ञासा आज ब्रह्मतत्त्व भगवान परब्रह्म विभुलाई नै जन्म दिएर त्यो भगवानको गति, त्यो परमात्माको स्वरूप, त्यो भगवानको दिव्यमय लीलामृतलाई आस्वादन गर्न सक्नुभएको छैन। त्यसैले त्यस्ता भगवानको कल्याणका लागि, त्यस्ता भगवानलाई जान्नका लागि तत्त्व जान्ने, तत्त्वद्वारा बुझ्ने यस्तो मनसाय वसुदेवको देखेर उहाँले भन्नुहुन्छ, हे वसुदेव, तपाई भाग्यमानी हुनुहुन्छ, किनभने साक्षात जगतगुरु श्री कृष्णचन्द्र देव प्रभुलाई हजुरले पुत्र रूपमा प्राप्त गर्नुभएको छ। आनक दुन्दुभी शुभमय समय प्रभु आउनुभन्दा पहिले नै तपाईलाई सङ्केत मिलेको थियो र तपाई आमाको गर्भमा हुँदा पनि तपाई भाग्यशाली हुनुहुन्थ्यो, किनभने अनेक प्रकारका दिव्यमय झाँकीहरूको दर्शन परमात्माको भइरहँदथ्यो। देवकी पनि भाग्यशाली हुन्, जसको तपस्याको फलस्वरूप आज द्वारिकाधीश प्रभु हजुरहरूका सुपुत्र बनेर जगतको कल्याण गरिरहनु भएको छ। तर वास्तवमा तत्त्वद्वारा त्यो परमात्मालाई हजुरहरूले बुझ्नु भएको छैन। मायाका कारणले गर्दा आफ्नोपन बनिरहेको छ। जबसम्म आफ्नोपन रहिरहन्छ तबसम्म ज्ञान हुन सक्दैन। ज्ञान गर्नका लागि सर्वदा ज्ञान रूपी आगोमा गएर गुरु महामुनिजनहरूका अगाडि गएर बस्नु पर्दछ। अनि त्यसबाट बल्ल तापेर राम्रो, जसरी अग्निमा लोहा अथवा फलाम, सुन, चाँदी राखिदिएपछि रातो हुन्छ, यस्तै प्रकारद्वारा ज्ञानद्वारा तत्त्वद्वारा त्यो परमात्मालाई प्रष्ट बुझ्न सकिन्छ। हजुरलाई मैले नवयोगेश्वर संवाद श्रवण गराएर यो अज्ञानताको सम्पूर्ण अवस्थालाई समाप्त गरेर ज्ञान प्रशस्त गराउँदछु। हजुर मुक्त भइहाल्नु हुन्छ। म मुक्त हुनु पर्ने र मुक्त हुने यस्तो नवयोगेश्वर संवाद हजुरलाई श्रवण गराउँदछु भनेर आज्ञा भयो। वसुदेवले अनेक प्रकारका पूजा अर्चनहरूद्वारा नारद महामुनिको पूजा गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। द्वारिकानाथ भजो राधे गोविन्द, वृन्दावन चन्द भजो राधे गोविन्द, राधे गोविन्द भजो राधे गोविन्द, वृन्दावन नाथ भजो राधे गोविन्द। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम।